त्यहाँ जनता चुकेको होइन, रवि चुक्या हो। हिजो बोल्दै गरेका कुराहरूलाई याद नगरिकन मिलन लिम्बूलाई त्यहाँ खडा गरियो। उनले त्यो सहकारीको छानबिन समिति बनाउन दिएको थियो भनेदेखि आज रास्वपा 22 सिट हुन्थ्यो। उनले त्यो छानबिन गर्न दिएको भएदेखि जनताले भोट घन्टीमा हाल्थ्यो। इलाममा होला नि त, अरू पनि त वकिल पढेका मान्छे होला नि त, अरू पनि त साइन्स पढेका मान्छेहरू छैन थियो होला नि त। मलाई हार्नु पर्थ्यो काङ्ग्रेस र एमाले, होइन? त्यहाँ नहार्ने भयो, काङ्ग्रेस हारे एमाले जित्ने भयो, एमाले हारे काङ्ग्रेसले जित्ने भयो। मलाई कि मुढै आइदिया भयो हुन्थ्यो कि घुँडै फुकालिदिया भयो हुन्थ्यो। गुफामा भएका तिनवटा डमरूहरू भोकाएर छिटपिटिँदै गर्दा बाघले गएर मृगलाई लखेट्दै गर्दा मृग आँखा छलेर भाग्यो भने हामी खुसी हुन्छौँ, मृगलाई त्यो बाघले पक्रियो भने हामीलाई कता कता चित्त दुख्छ, उसको त प्राणै गयो। तर उसको त्यो मृग नलगेदेखि डम्बरू चारवटा मर्नेवाला थिए उसका बालबच्चाहरू। माया र ममता त सेम हो नि त, आहारा त उही हो नि। तर तपाईँ हामीलाई के लाग्छ, हरेक पटक मृगको लाई हामी नेसनल जियोग्राफी हेरेर बस्छौँ, भागिदियोस् र नभेटाइदियोस् भने जस्तो हामीलाई फिलिङ हुन्छ। यदि हरेक मृगलाई नभेटाउने हो भनेदेखि चितुवा र बाघको जीवन त छैन।
बुधराज सर नमस्कार, स्वागत छ।
नमस्कार।
यति बेला इलामको निर्वाचनको परिणामलाई कसरी हेर्नु भएको छ?
परिणाम त हेर्नलाई के कसरी हेर्नुपर्ने छ, मतगणना हो होइन।
गणना भइरहेको यो जुन अवस्था छ,
अब यसका बारेमा हामीले चुनावका प्रक्षेपणै गरेका थियौँ। मतगणना हामीले जे प्रक्षेपण गरेका थियौँ त्यसै अनुसार मत आएको देखिन्छ। अहिलेको पटक होइन, नजित्न पर्ने पार्टीले, व्यक्तिमा मलाई समस्या छैन, जित्न नहुने पार्टीका ती चिन्हले रुख र सूर्यले जित्न हुँदैन थियो। आखिर फाइनल गेम तिनीहरूकै बिचमा होला जस्तो रुझान देखियो अहिले, होइन, त्यो कन्डिसन देखियो होइन। तर पनि एउटा कुरो सुरुवात के भयो भनेदेखि काङ्ग्रेस र एमालेका ले 33%ले मत घट्दैछ भन्ने कुराको र दशौँ गुणाले भोट चाहिँ नयाँमा अभिवृद्धि हुँदैछ भन्ने सन्देश चाहिँ त्यहाँबाट सुरु
सुरु भयो।
भयो। किनभने नयाँ पिँढीहरूको मत बढ्दैछ र पुरानाहरूको मत घट्दैछ भन्ने कुराको त्यो सन्देश चाहिँ स्पष्ट रूपमा बोकेर आयो, होइन। किनभने 60,000 भोट काङ्ग्रेस र एमालेसँग थियो, नयाँ भनेर गएकाहरूले आज रास्वपाले पनि भोट बढाएर 10,000 पुर्याउने कन्डिसन, यही रेसियोमा गयो भने 8-10 हजार आउने कन्डिसन त्यो देखिन्छ। 10,000बाट प्लस माइनस 1-2 हजार होला, होइन। अनि पहिचानवादीहरूको नयाँ प्रस्तुति त्यो पनि त्यही पेचिलै हिसाबले निस्किन्छ। अर्थात् तपाईँको हिजोको 60,000 भोट काङ्ग्रेस एमाले पुराना दलभित्र भएको भोट मध्ये उनीहरू अहिले बिलो then 40मा झर्दैछन् भनेपछि उनीहरूले 20देखि 22,000 मत, 22-25 हजार मत घट्दैछ उनीहरूको। जिते पनि उनीहरू मत घटेर जित्दैछन्। त्यसले गर्दाखेरि तपाईँको पुराना पार्टीहरूको यिनीहरू चाहिँ अब बल्ल होइन पश्चिमतिरको डाँडातिरको टिलिक्क टल्किने सूर्य जस्तो राम्रो हुँदैछन् कि भन्ने लागेको छ।
जस्तो गृहमन्त्री रवि लामिछानेको पार्टी घन्टीका उम्मेदवार मिलन लिम्बूले जित्छ भन्ने सामाजिक सञ्जालको चर्चा पनि बेग्रल्ती थियो, तर त्यो हुँदै गर्दा गृहमन्त्री रवि लामिछानेको पार्टी कहाँनिर चुक्यो?
दुईवटा कुरा गिरेर अहिलेको त्यहाँ जनता चुकेको होइन, रवि चुक्या हो। रवि लामिछानेले यदि उनले त्यो सहकारीको छानबिन समिति बनाउन दिएको थियो भनेदेखि आज रास्वपा 22 सिट हुन्थ्यो, होइन।
त्यही त, कहाँनिर चुक्नुभयो उहाँ?
उनले त्यो छानबिन गर्न दिएको भएदेखि छानबिन गर्न दिँदाखेरि रवि लामिछानेलाई आएको एक महिनामै, एक महिनाभित्रै उसलाई चाहिँ फेरि पनि त्यहाँबाट हटाउनका निम्ति षड्यन्त्र गरियो भने पछाडि जनताले भोट घन्टीमा हाल्थ्यो। कारण के भने घरमा भएका तीन तीनवटा बालबच्चाहरू, गुफामा भएका तिनवटा डमरूहरू भोकाएर छिटपिटिँदै गर्दा बाघले गएर मृगलाई लखेट्दै गर्दा तपाईँ हामी त्यो मृगलाई, त्यो बाघका बच्चाहरू ती खान नपाएर मरेका छन् भन्ने हुँदैन। मृग आँखा छलेर भाग्यो भने हामी खुसी हुन्छौँ, मृगलाई त्यो बाघले पक्रियो भने हामीलाई कता कता चित्त दुख्छ, उसको त प्राणै गयो, तर उसको त्यो मृग नलगेदेखि डम्बरू चारवटा मर्नेवाला थिए। उसका बालबच्चाहरू माया र ममता त सेम हो नि त, आहारा त उही हो नि। तर तपाईँ हामीलाई के लाग्छ, हरेक पटक मृगको लाई हामी नेसनल जियोग्राफी हेरेर बस्छौँ, भागिदियोस् र नभेटाइदियोस् भने जस्तो हामीलाई फिलिङ हुन्छ। यदि हरेक मृगलाई नभेटाउने हो भनेदेखि चितुवा र बाघको जीवन त छैन, उसको त अस्तित्वै छैन नि। भनेदेखि त्यस्तै लखेटे पछाडि के हुन्थ्यो भनेदेखि हामी मृगको पक्षमा जसरी जान्थ्यौँ, रवि लामिछानेलाई राज्यले लखेटेको देख्थ्यो, त्यस पछाडि हामी सबका स्याम्पेथी, त्यहाँका जनताको स्याम्पेथी, बुढापाकाहरूको सबैको मनको कुरो, यो घन्टीलाई कति पेलेका, यसलाई साह्रै पेले होइन, अलिकति दिउँ। दया गर्नलाई एक कदम अगाडि थियो नेपाली, त्यो दया गर्ने ठाउँ रविले राखेनन्। एक दोस्रो, हिजो बोल्दै गरेका कुराहरूलाई याद नगरिकन मिलन लिम्बूलाई त्यहाँ खडा गरियो। त्यहाँ बरु घन्टीको चाहिँ अविवादित व्यक्ति बोल्न नजाने पनि उनलाई अगाडि राखेर रवि तोसीमाहरूले यिनीहरूले गएर भाषण गरेका थियो भने होइन, त्यो मान्छेलाई बोल्नु होइन, यो मान्छेको बौद्धिकता छ, यसले कानुन बनाउने बेला सहयोग गर्छ। इलाममा होला नि त, अरू पनि त वकिल पढेका मान्छे होला नि त, अरू पनि त साइन्स पढेका मान्छेहरू छैन थियो होला नि त। त्यस्तो खाले उम्मेदवारको चयन गरेर खोजिएको भएदेखि चाहिँ रविको धेरै ठुलो सम्भावना, प्रोबाबिलिटी बढी थियो। र अनि अर्को कुरो, पहिचानवादीहरूसँग रास्वपाले राष्ट्रिय समस्या हल गरौँ, हाम्रो अब नाम मात्रै लिएर के हुन्छ भन्ने हिसाबले अथवा नामसहितै गए पनि सकिँदाखेरि कम्तीमा यसा बदमासी गर्नेहरू त्यो बेगरका चाहिँ एक ठाउँमा हुँ भनेर त्यहाँ कोअर्डिनेसन गर्न सकेको भए त्यो चुनाव ग्यारेन्टी थियो। किनभनेदेखि तपाईँको 20,000 भोट घट्दै थियो त्यहाँ काङ्ग्रेस एमालेको, जुन एकमुष्ट एउटाको ठाउँमा पर्दाखेरि तिनीहरू चुनाव हार्थे। जब त्यो कन्डिसन आएन अनि मैले तपाईँलाई भनिहालेँ नि, रास्वपाले होइन सेमी फाइनलभन्दा अघिल्लो, सेमी फाइनलभन्दा माथिल्लो गेमको लागि उनले त्यही हो फाइट गर्ने। मैले तपाईँको भिडियोमा आजभन्दा मौन अवधि सुरु हुनुभन्दा अगाडि नै भनिदिया हो होइन।
हो,
उसले कम्पिटिसन भनेको तेस्रोको लागि गर्ने हो र आज परिणाम त्यही छ होइन। मलाई यसमा खुसी छैन फेरि होइन, मेरो कुरो मिल्यो भनेर मलाई अरूको जस्तो मैले जे बोलेको थिएँ त्यो ठिक भयो भन्ने कुरो होइन। परिणाम आएको त्यो एउटा मैले चारजना मध्ये कुनैले जितोस् भनेर यहाँ बोलेकै छैन म। मलाई हार्नु पर्थ्यो काङ्ग्रेस र एमाले होइन, त्यहाँ नहार्ने भयो, काङ्ग्रेस हारे एमाले जित्ने भयो, एमाले हारे काङ्ग्रेसले जित्ने भयो। मलाई कि मुढै आइदिया भयो हुन्थ्यो कि घुँडै फुकालिदिया भयो हुन्थ्यो होइन। मेरो चाहना त्यो हो, तर त्यो चाहनाका निम्ति यहाँ बन्नुपर्ने वातावरण गएन, त्यो एउटा। अर्को मैले त्यतिखेरै भनेको थिएँ, रवि लामिछानेले त्यहाँ गएर बस्ने होइन। त्यहाँ बसिसके पछाडि रवि लामिछानेले अलौकिक व्यक्ति के के न आयोजन गरेर जानु पर्थ्यो त्यहाँ। 11 र 12 गते प्रदेश कमा एक दिन, प्रदेश कमा एक दिन, दुईटामा गएर केन्द्रीय नेताहरूसहित गएको भएदेखि त्यहाँको जनताहरू रवि लामिछाने र स्वर्णिम वाग्लेले तोसीमा कार्की र विराज भक्तले के बोल्छन् भनेर सुन्न, भोट दिन होइन सुन्न आउने मान्छेको भिड ठुलो हुन्थ्यो। त्यसपछि त्यो भिडले देखे पछाडि त्यो भिडमा आउनेले भोट दिँदैन थियो।
त्यो भिडले भोटरको डिटरमाइन गर्छ।
सुन्नुहोस्, त्यो भिडले जसले त्यो भिड झ्यालबाट देख्थ्यो नि त्यसले चाहिँ जित्नेलाई ठोक्थ्यो।
हो,
हेर्नुहोस् है, त्यसरी चुनाव जितिन्थ्यो। मैले त्यो कुरा पनि राखेको हो। मेरो कमेन्टमा नि आएको छ एउटाले, तिमी जस्ताको सल्लाह हामीलाई लिइराख्नु जरुरत छैन भन्दै थिए। मैले सल्लाह दिएकै होइन, मैले त तपाईँहरूले सोधेको क्वेसनको उत्तर दिए हो। सल्लाह लिनलाई त रवि लामिछानेलाई भेटेर सल्लाह दिए भए पो त सल्लाह, रास्वपाको केन्द्रीय समितिमा गएर प्रस्ताव राखे भए पो सल्लाह, होइन सोसियल मिडियामा युट्युब च्यानलमा होइन पत्रकारले सोधेको प्रश्नको उत्तर आफूलाई चित्त बुझ्ने आन्सर, आफूलाई के सही लाग्यो आन्सर, चित्त बुझ्ने नि होइन, आफूलाई सही लाग्यो आन्सर दिए हो मैले, यो चाहिँ सही होला है भनेर। त्यो मैले सही बोलेँ अथवा गलत बोलेँ यो मेरो काम होइन छुटाउने। मलाई सही लाग्यो मैले बोल्ने, सही नै बोलेको हो या गलत बोले हो छुटाउने काम सुन्नेको।
जस्तो यो निर्वाचन जुन यो उपनिर्वाचन पछाडि चाहिँ अस्ति इलाममै बोलेको शब्द गृहमन्त्रीको चाहिँ उपनिर्वाचनपछि केही ठुलो कदम चाल्दैछु, केही ठुलै उथलपुथल आउँदैछ भन्ने किसिमको कुरा पनि गर्नुभएको छ उहाँले। कतिको सम्भव देख्नुहुन्छ तपाईँले?
उथलपुथल त छँदैछ नि, ढुक्क छ कि दुई चार यिनले सुनकाण्डका उसका प्रतिवेदनहरू सार्वजनिक गर्नु पर्यो, प्रकाश ज्वाला समातेर ल्याउनु पर्यो, होइन? ठुलो काम गर्नलाई म पहिल्यै भनेको छु, मैले ज्यानमा र ज्वाला छोड्न पाइन्न। सुनकाण्डका 42 जनाको नाम चाहियो हामीलाई, 42 जनाको मरा एउटा लिएर आएर करोडा जाएर हुँदैन, त्यो चाहियो। होइन भनेदेखि रविको जाहिर ग, होइन भने रविको जाहिर ग, ग्यारेन्टी छ।
होइन भने गाह्रो छ,
कस्तो कुरो गरे तपाईँ? रासोपाभित्रैबाट भोलिबाट पनि आज 45-50 दिन भयो रासोपामा सत्तामा पुगेको, होइन? कुनै पनि दिन रविले के भनेको छ भनेदेखि मेरो अन्तिम दिन हो यो, म आजै त्यो दिनलाई सम्झेर काम गर्छु भनेको थियो। हामीलाई चाहियो 2-4 किलो माछा, होइन, फ्राई गरेर खानलाई, त्यो माछा हामीले पाएनौँ। हामीले नपाए पछाडि यो पनि त्यस्तै रहेछ भनेर हामी बोल्न थालिहाल्छौँ। जनता त के भन्ने, पढे लेखेको बुझेको जनता जति जम्मै पार्टीमा छ, होइन? साधारण बुझ्न नसक्ने जनता जति सडकमा छ, कसले के भने कसले के भने कन्फ्युजनमा परिहाल्छ। एउटाले रवि राम्रो भन्छ, अर्कोले रवि खत्तम भन्छ, खत्तम कि रवि राम्रो हो। अहिले दिलदेखि नचाहेर, इच्छा नहुँदा नहुँदै जम्मै कोरोना आए टोलवासीमा छिमेकीमा वडाध्यक्ष, वडा सदस्य, अनि पार्टीको कार्यक्रम समितिको सदस्य, होइन, वडा कमिटीको सदस्य, वडा सभापति, वडा अध्यक्ष, वडा पार्टी अध्यक्ष, यिनीहरूले दाइ भोट हाल्न जानुपर्छ है भनेपछि तिनको मन राख्दिन, सेरे ओलीको होइन, शेरचन्द्र ओलीको मन राख्नलाई होइन, त्यो गाउँमा भएको आफ्नो दाजुभाइ भोलि बिहान मर्दा पर्दा सँगै हिँड्न पर्ने वडाध्यक्षको टिकटको दावेदार, मेयर उपमेयरको टिकट पाएको अथवा पाएको दावेदार अथवा मेयर उपमेयर वडाध्यक्षहरूको छिमेकी, उनीहरूले बोलाएर लिएर आएर मतदान भयो, होइन? मोटामोटी 66,000 भोटमा 66,000 भोट खसेको छ। त्यसलाई अस्ति नै खसेको मत र यसमा डिफरेन्स भन्न पाइँदैन, बढेको भन्दा बढी त्यहाँबाट पनि विदेश गयो होलान् मान्छे। त्यसको एउटा वडामा 4-5 हजार मान्छे बाहिर जानुपर्ने अवस्था छ। अनि सहरमा बसेका मान्छेले त्यहाँ उम्मेदवार नहुँदाखेरि पहिला पो आम निर्वाचनमा जम्मैतिर बिदा हुन्थ्यो अनि आफ्नो गाउँ सबै परिवारसहितै गएका हुन्थ्यो भने अहिले त्यो चुनावमा भोटै हाल्न निम्ति होइन कमै जान्छ।
कमै जान्छन्
र अहिलेको 60% पुग्नुको कारण पनि रासोपा र पहिचानले गर्दाखेरि मात्रै हो। यदि रासोपा र पहिचानको त्यहाँ टक्कर थिएन भने जस्तो 50% भन्दा खसेन नि त उसमा, त्यहाँ किन 50% भन्दा खसेन?
बझाङमा।
त्यहाँ रासोपा नि थिएन, अर्को पहिचान पनि थिएन, तिनै काङ्ग्रेस एमालेको थियो। त्यो भएको हुनाले बझाङमा मत कम खस्यो, तर त्यहाँ 10% बढी भोट खस्यो। कारण त्यहाँ यसपटक पहिचानवादी र रासोपाका घन्टीका युवाहरू त्यहाँ चुनावी माहौलमा खटे। त्यो खटेको कारणले 10% भोट बढी आएको छ। त्यो 10% जति बढेको छ मत खसेको छ, त्यो खसेको 10% मत ग्यारेन्टीका साथ पहिचानवादी र घन्टीमा मात्रै गएको हो, अर्कोतिरबाट घटेर आएको हो। त्यसकारण मत पहिला खसेको भन्दा घटेको मत हो त्यो। 12,000 जति भोट चाहिँ अटोमेटिकली त्यहाँबाट घट्या छ। अनि केही नयाँ भोटरहरूले पहिचानवादी र उसा परिवर्तन गर्ने मान्छेहरूले हाल्दाखेरि 18-20 हजार भोट उनीहरूसँग हुन्छ।